हेलो दर्शक नमस्ते सबैजनालाई ह्याप्पी दसैँ। म जगल्टा नभनी टुप्पी भएको मान्छे, सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दै, हामी त परदेशी मान्छे, परदेशमा के को दसैँ भन्नु होला, तर छोटो मिठो भए पनि हामी दसैँ आज मनाउने प्रक्रियामा छौँ। के त भन्दाखेरि मेरो ड्युटी चाहिँ अफिसको, आज चाहिँ दसैँ भनेर स्पेसल मलाई किचनमा पठाएका छन्। म किचनमा आएको छु। मसित मेरो कान्छो छ, मेरो कान्छो भाइ सुर्खेती, मेरो कान्छो भाइ छ। कान्छो भाइ पनि आउँछ एकछिनमा, अहिले बाहिर गएको छ, आउँछ। म चाहिँ आज मटन मेरो स्टाइलमा 6-7 किलो मटन पकाउन सुरु गर्दैछु। मटन 6-7 किलो मटन टक्क आफ्नो स्टाइलले पकाउँछु, केटाहरूलाई खुवाउँछु। जमरा पनि हामीले राखिसकेका छौँ, जमरा ल ल ठुल्ठुला भइसकेका छन्। जमरा पनि देखाउँछु है म तपाईँहरूलाई। हाम्रो जमरा ल हेर्नुहोस्, जमरा यत्रा भएका छन् जमरा। यसमा जमरा मिक्स छ, जौ र गहुँ दुइटै मिक्स छन्। जमरा यत्रा भएका छन्। जमरा देख्नुभयो भने त जमरा कत्रा भएर रहेछन् हाम्रो जमरा। अब म चाहिँ मासु पकाउने तयारीतिर लाग्छु। आज मेरो पालो मासु पकाउने। दसैँ ल दाइ तैँले पकाउनु पर्छ भनेर दसैँमा मासु पकाउने जिम्मा मलाई दिएछन्। अब म फेरि आफ्नै तरिकाले टक्क भाँडो त निकाल्नु पर्यो, आफूले पकाउने भाँडो टक्क मासु पकाउने भाँडो खान्छौ।
हजुर दाइ।
के छ दसैँको शुभकामना होइन त?
होइन, हो नि दाइ, हाम्रो दसैँ आज स्पेसल।
ओ हाम्रो आज दसैँ, यसमा मासु पकाइन्छ। सबैजनाले कमेन्ट गर्नु है, यसमा मासु पाक्छ पाक्दैन। आज मासु दसैँको मासु टट्ट यसमा भुटेर अब हामी पकाउँदै जान्छौँ, हेर्दै जानु होला है तपाईँहरूले। म आफ्नै तरिकाले मसला पनि बनाउँछु, मिट मसला टक्क गरम मसला तरिकाले आफ्नै हिसाबले बनाउँछु। मसला आफ्नो हिसाबले मसला बनाउँछु, थोरै टक्क आउँछ, सेलाएपछि पिसिन्छ। टट्ट लगाएर लसुन पनि छिलियो। पिस्न लागेको यो हरिँदैछ हेर, मिक्सरले फाल्यो वाक्यो यस्तो गराइदियो यार। हेर यो तोरीको तेल, शुद्ध तोरीको तेलमा पकाइन्छ। अब हामीले चाहिँ मासु यसले पुग्दैन होला, अलिकति मिसाउनु पनि पर्यो। तेल, खडा मसला, प्याज, 6 किलो मासुलाई प्याज यत्तिको छन्, यत्तिको पिरो हाल्दैছি चल्ला, मसलामा पनि हुन्छ अलिअलि। प्याज यत्तिको भयो। अब चाहिँ म मटन हाल्छु यसमा, मासु
मासु मासु
7 किलो मासु। प्याज थोरै हुन्न, प्याज पोसेर अझै हाल्ने हो। मासु चाहिँ खान्छ केटाहरूले।
हलाएर
कान्छो चाहिँ भट्टराई बाजे, क्यामेराम्यान चाहिँ
हाम्रो आज के अरे कुकिङ म्यान चाहिँ हाम्रो भट्टे बाजे आउनुहुन्छ। आज भट्टे दाइको हातको खाने अरे सबैले।
लसुनको पेस्ट पहिला राख्यो भने डढ्छ, यो लाग्छ पिँदा, त्यही भएर यो छेडा राख्छु। अदुवा लसुन खाडीमा यसैको त हो टेस्ट। अदुवा लसुनको पेस्ट हालेर यत्तिको चलाइयो। अब यसलाई भुट्दै पकाउँदै गर्ने हो। अझै प्याज हाल्नु बाँकी छ, अब एकछिनपछि प्याज हाल्ने हो। प्याज थोरै हाल भन्नु होला पहिला, यी पछाडि हाल्यो फेरि मेरो तरिकाले।
मटन एकैछिन उ गरेपछि प्याज फेरि हाल्यो। अब यसलाई चलाउँछु मजाले झमझम भरियो भाँडो चाहिँ अहिले प्याज हाल्दाखेरि। म चाहिँ यता बसेर मटन तयारी गर्दैछु। अब एउटाले फेरि चिल्ली पनिरको तयारी गर्दैछ।
चिल्ली पनिर हाल्नु पर्यो।
यहाँ अन्डा पनि छन्। आज दँशै स्पेसल हाम्रो हुँदैछ।
स्पेसल
कान्छाको जिम्मा चाहिँ चिल्ली पनिर र दाल बनाउने काम।
दाल बनाउनु
चिल्ली पनिर र दाल। यो त हाम्रो नास्ता हो, अन्डा अहिले पकाउँदै खाँदै गर्नु पऱ्यो नि त, भोक लाग्छ
नास्ता हुँदैछ। अब पाकुन्जेलसम्म
पाकुन्जेलसम्म त। त्यसपछि अझै लसुन छिर्दैछ, लसुन चाहियो, अदुवा चाहियो, सबै चिज चाहियो नि त। हामी चाहिँ आज किचनको उसलाई हेल्प गर्न आएको म चाहिँ कहाँबाट ड्युटी छोडेर आएको हेल्प गर्न उसलाई।
आज मेन सेफ अब केशव दाइ
कान्छा मेन सेफ, म चाहिँ हेल्पर, ऊ चाहिँ हेड सेफ हो, ऊ हेड, म चाहिँ हेल्पर। हेर्नुहोस् यत्तिको पानी छोडिरह, मजाले पानी छोडिरह, चलाउँदै पकाउँदै मरमसला अलिअलि हालेँ, धुलो मसलाहरू टक्क मरमसला हालेँ। अब यसलाई मजाले चलाउँछु, मस्त गरेर चलाउँछु। यहाँ फेरि समाउनु पर्छ। अब यस्तो चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै मसलाहरू पिसेको पनि हाल्ने हो। टमाटर हाल्नु बाँकी छ, यसलाई भुट्ने हो अझै मजाले, अझै केही भएको छैन। पिसेको मसला राखेँ, अब मसलाहरू पिस्दै राख्दै अब मसलाहरू राख्ने पालो आउँदैछ। अरू मसला त राखेँ, अब यो पिसेको मसला टक्क पिसेको मसला राखेर मिक्सचरमा आफूले बनाएको मसला चलाएर एभरेस्टको मटन मसला ट्याक्क लगाएर म पिसेको पनि राखियो। यो पनि राख्नु पऱ्यो अलिकति यहाँ। अब भुटेर यस्तो बनाएँ मैले है। अब यहाँ टमाटर हाल्छु। टमाटर पनि म पिसेर राखेको छु, काटेर हालिनँ। टमाटर आज ल टमाटर टक्क पिसेर राखेपछि ग्रेभी हुन्छ दामी। ल हेर्नु त, टमाटर हालेपछि कस्तो दामी भयो। ल हो ल हेर्नुहोस् ओ अब यसलाई मजाले पकाउँदै दँशै मनाउने हो, दँशै यस्तो मजाले मनाउने, यस्तो मजाले दँशै नास्ता। यता मासु लगभग लगभग रेडी भइसक्यो। यो ननभेज हो के हेर्नुहोस्, ननभेजवाला। यता पनिर, चिल्ली पनिर। ओ कान्छाले मेरिनेट गर्दैछ यसमा। अदुवा लसुनको पेस्ट हाल्यो। अब त्यसमा टक्क पनिर, त्यसपछि कर्नफ्लावर पाउडर यहाँ हालियो, बेसार, रातो खुर्सानी, त्यसपछि अदुवा लसुनको पेस्ट। अब यसमा हालिन्छ हामीले मकैको धुलो। यो हो, हाल मकैको धुलो, हाल हाल, बास हुन्छ होला। अब यसलाई टक्क मेरिनेट गरेर टक्कै मटन लगभग लगभग यस्तो भयो है। अब यहाँ कान्छाले पनिरको तयारी गर्दैछ, चट्ट पनिर, चिल्ली पनिर। अब यसलाई चट्ट निकालेपछि आफूले पिसेको मसला राखियो, आफूले बनाएको अघि बनाएको मसला टक्क पिसेर झर्रै। आफूले पिसेको मसला राखेर
लगाएर आज बबालै हुने भयो नि
अब केटाहरूले औँला चाटी चाटी खाने भन्छन्, खाउँ न कति खाने त नि।
ए भन्छ
भेज वालो देखो ये मटन का छिटका जा रहा है उसमें, ठीक है। भेज में नॉन वेज हो गया ये मिक्स। भेज वालो वो देखो।
नभन कि अहिले के गर्छ।
Chilli paneer, chilli paneer
paneer.
Plate नि यता। हाम्रो जमरा पनि काटिसके केटाहरूले, अगरबत्ती बालेर ओ हो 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 प्लेटमा सजाएर टक्क। स्याउ स्याउ दसैँको प्रसाद काट्दैछन् केटाहरूले। दसैँको प्रसाद केरा, स्याउ र केरा,
भेज पर्छ।
भेज प्रसाद, उता भेज प्रसाद, यता मटन प्रसाद।
यता पनिर पर्छ।
त्यो पनिर प्रसाद हो, यो मटन प्रसादी। कान्छोले चाहिँ ननभेज चलाएकोले चलाइरहेछ।
समय
ए कान्छु मासु चलाएकोले चलाइ।
हजुर। ए
ए भाइ तू जल्दी काट, प्रसाद काट, हाँ फटाफट। मुंह तो अच्छा कर ले यार, मुंह कर रखा है यार, तो अच्छे से काट प्रसाद। दशहरे का प्रसाद काट रहा है यार, अच्छे से, हाँ हंस के काट, हाँ। अरे दशहरा दशहरा दशहरे का प्रसाद अच्छे से काटो। आज सबको नॉनवेज बनाएंगे, वेजिटेरियन कोई नहीं आज, सब नॉनवेज। तू भी नॉनवेज खाएगा ना? हाँ। मटन पनि पाएको, दसैँको तयारी भयो। यता चिल्ली पनिर हुँदै रेडी हुँदैछ। उता केटाहरूले टिको मुछ्दैछन्, टिको टिको रातो टिका, टिको बनाउने बाहुन मान्छे हो।
टिको टिको गाइस टिको।
टक्क लाएर इसको भी लगाएंगे आज टीका, तू भी लगाएगा आज टीका।
रोलेक्स।
हाँ रोलेक्स रोलेक्स। ओ हो सेक्सी बोय, ओ
दसैँ त यहाँ पो
दसैँ, happy Dashain, happy Dashain, happy Dashain,
happy Dashain,
happy Dashain, happy Dashain.
happy Dashain.
मासु पनि रेडी भयो, दसैँको मासु। ल लक्क लाएर यत्तिको भएपछि त मजाले हुन्छ जति पनि। आज
क्यामेराम्यान।
धनियाँ चट्ट लाग्छ गरिदिउँ।
मटनको इन्ग्रिडियन्ट्स के के थियो दाइ? मटनको इन्ग्रिडियन्ट्स के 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 यसको विशेषता होइन त?
यसमा धेरै छ, यसमा सबै सुरुदेखि नै छ यसमा। यसको विशेषता सुरुदेखि नै छ भिडियो।
हेर्दै बवाल भइसक्यो हुन त।
खतरा हुनु पर्यो नि यार, बनाइसकेपछि दसैँको। बुड्ढा तुमको भी खिलाएगा मटन आज मैं, मेरा सपना साकार।
हो हाँ बिल्कुल बिल्कुल मैं तैयार हूँ।
अरे तुमको तो मैं आज मटन खिलाऊंगा।
या
नजिकै लिएर अब मासु मेरो पाएको सट्ट माथिबाट धनियाँ के मासु धनियाँ त चाहियो, टक्क लागेरै ल ल यति भएपछि हरियो मटनमाथि मासु प्याकिङ है
यो प्याकिङ गरेर पार्सल हुँदैछ बाहिर।
पार्सल। ठिक छ, यति बेला खतरा। यो हाम्रो दसैँको मासु प्याक भयो। केटाहरूलाई सबैलाई भाग लगाइदिएपछि कसलाई थोरै हुन्न कसलाई धेरै हुन्न, बराबर एकको। लास्टमा मसला बच्छ, यो चाहिँ मैले रोटीसित खान्छु लास्टमा। ल बुढाले लगायो। बाजे ह्याप्पी दसैँ, पैसा त सबको 5 दिरम
चलो 5 दिरहम तुम्हारे लिए डिस्काउंट 5 दिरहम।
होइन, ऊ निखिलले लगाइदियो। थोडा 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 बस, थोडा थोडा एकैचोटि लगायो हुन्छ कि एकचोटि कि तिनचोटि हो कि एकैचोटि हुन्छ।
सब लोग है ना इस दशहरा में डिपोजिट भरने के लिए, बढ़ाने के लिए प्राप्त करो।
ल 5 दिरम बुढा तुम्हारे लिए। हाँ नमस्कार करो। ल ल ल।
पूरा इनकम ज्यादा का पूरा।
ल लगाऊ लगाऊ। एक ही बार लगाऊ, मुस्किल नहीं बस। हाम्रो दसैँ सुरु भयो, बाजेले हाम्रो टिका लाउँदैछ। ल कान्छाले पनि लगायो। ल अरे कोही मुश्किल नहीं, तुम लगाओ जमरा लगाओ, तुम टिका और जमरा लगाओ।
నాకు కూడా
हाँ वो भी दे दो, फ्रूट दे दो, फ्रूट।
నాకు అన్ని తరపున పార్టీ
क्या बुढ़ा इंसान को सिखाना पड़ता है यार।
फ्रुट दे दो सर, वो लगा के फ्रूट सबको दे दो, एक सेब दे दो, एक केरा दे दो, ऐसे।
10 तारीख
हाँ हाँ ल जग्गु नारायण।
पैसा देना है बोल चाचा।
हाँ
अगाडि त ल्याऊ, सबै सबै टिका झऱ्यो।
चाचा मुश्किल नहीं, चाचा तरफ से मटन
थोड़ा लेके, हाँ थोड़ा लेके एक ही बार लगाओ बस। हाम्रो दसैँको तयारी टक्कै रातो अक्षता, जमरा, स्याउ, केरा, केटाहरूको दसैँ। ल टक्कै दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ। ए दसैँको सुरुवात भइसक्यो ल। ओहो दसैँको सुरु भयो, दसैँको सुरु। Happy Dashain all, happy Dasara. ल
बस्नु बस्नु भाइ, हामी गेस्ट हो क्या।
ओ गेस्ट गेस्ट ल बस बस बस। ओ ल जसले लाउँदा नि हुन्छ क्या, जसले लाउँदा नि हुन्छ, जसले लाउँदा नि हुन्छ। ल सुरु गर नि त, जसले लाउँदा नि हुन्छ कि, यो बुढो जसले लाउँदा नि हुन्छ कि, जसले लाउँदा नि हुन्छ। ल
हमारी कुर्सी बनाई है।
जगदीपलाई बोलाऊ, सुरु गरौँ, सुरु गरौँ। बुढाउ बुढाउ सुरु गरो जल्दी जल्दी।
आने तो दो अभी किसी को।
टोपी किधर है? जान्दैन नि त, सिकाउनु पर्छ नि त।
ऐसे कर
हाँ ऐसे लगाने का, ठीक है। मुंडी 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 आगे, पिछवाड़ा नीचे, पीछे।
हाँ वैसे कर, थोड़ा नीचे।
हाँ ल अब को छ बाबु?
ओ my God,
आजा आजा बाबु, अभी आजा।
दसैँको टिका लगाइहाल्यो नि त।
हाँ हाँ
पुस्तिसक्यो।
होइन झर्या हो। ल
टिका
बबुआ को तो पता होगा, नेपाल में वो करते हैं,
नेपाली है।
फिर भी उल्टा लगाया, सिखाने के बाद भी उल्टा लगाया। हाँ फ्रूट दो बस, फ्रूट।
दादा दे दो फ्रुट दो, एक केरा दो, एक वो दो।
सबको दो। चलो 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 चलो
ये बंदा गाइस देखो, ये बंदा है ना बायोकोट करना चाहिए इसको।
बस।
लो।
चाचा को पैर को छूने का होगा ना बाद में।
नहीं ऐसे नमस्ते करो।
नमस्ते।
ये
चाचा दर्शन चला दर्शन।
नमस्ते एक भएन है।
मलाई
जैसे कुछ क्या करेंगे
थोड़ा टोपी टोपी
क्या क्या फूल?
थोड़ा इधर बस,
हाँ एक ही
टोपी निकालना,
नहीं आज नहीं,
पीछे कर लो टोपी।
टोपी पीछे कर ले, थोड़ा थोड़ा पीछे कर ले।
छोटा छोटा है।
छोटा लगा, एक ही हाथ से लगा तो कोई मुश्किल नहीं।
हाँ ये हो गया।
हाँ
हाँ एक ही,
हाथ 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 हाथ।
मना नहीं करते बे, मना नहीं करते।
मना नहीं, छोटा
हाँ एक ही हाथ से लगा तो कोई मुश्किल नहीं।
मना तो मैं नहीं करता।
लगाने दे, होली नहीं लगाए तो पूरा मारता हूँ।
कुन फुट गया के हो तेरो त?
वो खेलना तो नहीं लगा दिया था।
हमारा तरफ से तुमको मटन मिलेगा।
सही बोला रामू, सही बोला, मटन मिलेगा। हाँ।
मैं जा रहा हूँ।
देखे ल्याउनु त भ्लगमा हालिदिन्छु।
चाचा अच्छा से लगा लेना।
मालिक हाँ लगा रहा हूँ मालिक।
ए बीच बीच में मत आना, ए हेलो, थोड़ा साइड से पीछे से।
ए रोहित बहुत बाकी रह गया। ए रोहित को बुलाओ, रोहित को, वो भी तो लगाते हैं। विष्णु आ गया, विष्णु
चलो
लगा लिया तेरा।
रोक्ने
रोहित को बुला ले।
गरिदिइरहनु।
मालिक हेलमेट ड्यूटी
रोहित किधर है?
शुरू।
ఏమో నాకు
उसका केला।
कान्छाको चिल्ली पनिर, कान्छाले चिल्ली पनिर बनायो, म चाहिँ मटन बनाएँ। धनियाँ त लास्टमा आएको र मुला साग। ल चिल्ली पनिर, ल हाल पनिर, पनिर हाल, पनिर हाल, पनिर, पनिर, हट, ल ल मटन नलले चलायो टक्क।
अनि भयो गाइस,
मटन नलले चलाएपछि सक्यो, भेज ननभेज सबै एकै।
सक्यो
ल चिल्ली पनिर, चिल्ली पनिर, पहिला मटन अनि चिल्ली पनिर।
गाइस, चिल्ली पनिर।
ह्याप्पी दसैँ सबैलाई।
अब खाने भए आउनुहोस्,
सबैजना खाना आउनुहोस्। अब हामीले चाहिँ अब एक फेर फोटोसुट गर्छौँ, ग्रुप फोटो, त्यसपछि यो भिडियोलाई अन्त्य गर्नेछौँ। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला नि। फेरि टक्क लागेर हाम्रो लास्ट दसैँ यो बिदाइ गर्दैछ आज, अन्तिम दिन दसैँको।
नबिर्सनु होला। अनि अब हाम्रो लास्ट दसैँ हो यो, दसैँलाई बिदाइ गर्दैछौँ हामीले अन्तिम दिन।
जे जस्तो भयो रमाइलो भयो, राम्रै भयो।
जे जस्तो रमाइलै भयो अहिलेसम्म बनाइ उगाइ हेरेर देशमा भए पनि लागेर गरियो
अर्काको देशमा भए पनि बिहानदेखि लागेर केटाहरूलाई खुसी बनाउने प्रयास गरियो, मटन बनाइयो, कान्छाले चिल्ली पनिर बनाउँदैछ। अब त्यति नै हो।
खाने
यसमा थोरै उयो हाल न, कर्नफ्लावर घोलेर हजुर दामी भयो चिल्ली पनिर हाम्रो। ल खतरा सेक्सी कलर भयो क्या, सेक्सी कलर। ल खतरनाक भयो नि त यार। साथी हो, दसैँलाई यहीँ अन्त गर्दै यो भिडियोलाई पनि यहीँ अन्त गर्दैछु।
बिदाइ गरियो।
सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। आजको यो दसैँ भ्लग हामीले यहीँ अन्त्य गर्दैछौँ। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामी परदेशीहरूको दसैँ के कस्तो भयो सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला भन्दै हस् त सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैजना सकुशल रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, टन्न खानुहोस्, मस्त सुत्नुहोस्, बस्नुहोस्, इन्जोय गर्नुहोस्। सबैजनालाई ह्याप्पी दसैँ म जगल्टेको तर्फबाट है त सबैजनालाई। जगल्टा नभए टुप्पी भएको मान्छे चाहिँ हो नि फेरि। ल हस्, बाई बाई, शुभरात्रि। हस् त दसैँको मिठो मिठो शुभकामनाहरू।